पहिलेदेखि सडकमा छ त, अनि आज मात्र हो र?
प्रधानमन्त्री कार्यालय अगाडि छन्। होइन, अहिले पनि अब जेनजीको रगतले यत्रो सरकार बन्यो, तर प्रधानमन्त्रीको स्वकीयहरूको चाहिँ रजगज भनेर जेनजीहरूले प्रश्न उठाइरहेछन्। खास के हो यो?
ए त्यो कुरा के हो त्यो मलाई पनि थाहा छैन, होइन? हो, थाहा नभएको कुरा मैले ढाँट्दिनँ क्या, थाहा भएको भए थाहा हुन्छ छ भन्ने हुन्थ्यो। अब जहाँसम्म अब स्वकीय सचिवको कुराहरू हुन्छ, उहाँहरूको के कुरा हो व्यक्तिगत, यो प्रधानमन्त्रीज्यूलाई थाहा हुने कुरा हो। यसको जवाफ चाहिँ प्रधानमन्त्रीज्यूलाई थाहा होला। अब रजगज भनेको केमा रजगज गर्यो त्यो कुरा चाहिँ मलाई थाहा छैन अहिले।
आफ्नो श्रीमतीलाई चाहिँ
जेनजीहरूलाई के भन्न चाहनुहुन्छ? जेनजीहरूलाई के के भन्न चाहनुहुन्छ?
जेनजीहरूलाई एकदम कोसिस गर्नुहोस्, सिक्नुहोस् राम्रोसँग।
हजुर,
यो देश चलाउने चाहिँ एकैचोटि सिकिँदैन, कसैले पनि एकैचोटि जन्मेर सिकेको छैन। अब जेनजीहरूले नै भविष्यमा चाहिँ देश चलाउने हो, त्यसैले अहिलेदेखि नै सिक्दै जानुहोस्, राम्रोसँग ढङ्ग ल्याउनुहोस्। अब कहिले कहिले सिक्दै जाँदाखेरि कहिले कहिले गल्ती पनि हुन्छ, बिराइन्छ पनि, होइन? बिराउनु भनेको ठुलो कुरा होइन, तर काम गर्न चाहिँ नछोड्नुहोस्, अगाडि बढ्नुहोस् र भविष्यमा चाहिँ देश चलाउने जिम्मेवारी लिनुहोस् भनेर जेनजीहरूलाई मैले बारम्बार भनिरहेको छु।
अहिले चाहिँ ढङ्ग पुगेको देखिएन,
जेनजीहरू तपाईँले मन्त्री
होइन,
ढङ्ग पुगेको
बनाउनु भयो,
ढङ्ग यस्तो हो नि, ढङ्ग त मेरो पनि पुग्दैन, कहिल्यै नगरेको काम कसैको पनि पुग्दैन के।
देख्नु भएन।
त्यस कारणले जस्तो म अहिले मन्त्री भएको छु, मेरो मन्त्री भएको पनि मैले कहिल्यै नगरेको काम भएको हुनाले कुनै ढङ्ग पुग्यो होला, कुनै पुगेन होला। जेनजीहरूले पनि यसो आन्दोलन गरेर नयाँ व्यवस्था, नयाँ परिवर्तनको कुराहरू, देश कसरी चलाउने भन्ने सिक्दैछन्। सबैको ढङ्ग एकैचोटि पुग्दैन, ढङ्ग पुगेको छैन, कोही पुग्छ कोही पुग्दैन। त्यस कारणले सिक्दै जानुहोस्, गल्ती हुन्छ भनेर नडराउनुहोस्।
जेनजीहरू तपाईँले मन्त्री बनाइदियो, तर जेनजीहरूको लागि तपाईँले के काम गर्नुभएको छैन भन्ने गुनासो छ नि।
गर्छन् नि त, अब गुनासो नगरेको कुरालाई गर्यो होला, होइन? अब सकेसम्म यस्तो हो के, जेनजीहरूको चाहिँ गुनासो अहिले नै पुरा गर्ने सबै भन्ने कुरा हुँदैन। यो चाहिँ समय अनुसार चाहिँ पुरा गर्दै जाने हो। समय होइन, एकैचोटि म मन्त्री भएको 2 महिनामा मैले चाहिँ सबै कुरा कसले पूर्ण गर्न सक्छ? मैले बारम्बार भनिरहेको छु, यस्तो किसिमको परिस्थितिमा यो चाहिँ अनौठो परिस्थिति भएको सिर्जना भएको छ नेपालमा, र यस्तो किसिमको परिस्थितिमा महादेवजी आउनुभयो भने पनि महादेवजीलाई पनि गाह्रो हुन्छ भने हामी त मनुष्य भइहाल्यो, झन् गाह्रो भइहाल्छ।